पटक पटक मान्यजीहरूले भूमाफियाका कुराहरू उठाउनुहुन्छ। भूमाफियाले भोगचलन गर्ने दिने अनि दलालले तल र माथि गराउने कुराहरू तपाईँ हामीले नदेखेका होइनौँ, देखेका पनि छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले हल्लाको भरमा गएर भएन, फलाने ठाउँमा फलानेले भोगचलन गरेको छ, यो भूमाफिया हो अथवा यसले नियम विपरीत भोगचलन गरेको छ भनेर किटानका साथ यहाँ आउनु पर्यो। हामी सरकारको नाममा ल्याएका छौँ। पोखरा कास्कीमा मैले अस्ति भर्खरै धेरै 400 रोपनी जग्गा सरकारको नाममा ल्याएको छु। अहिले भर्खरै हालमा केही जग्गाहरू पोखरा कास्कीमा आउँदैछ। त्यस्तै नवलपरासीमा 27 बिघा चाहिँ बढी जमिन हामीले सरकारको नाममा ल्याएका छौँ। यसरी देशव्यापी रूपमा जसले अनियमितता गरेर बढी जमिन जोतेको छ र नियम कानुन विपरीत जोतेको छ त्यसलाई सरकारको नाममा ल्याउने काम गरेका छौँ। र यहाँहरूको पनि सहयोगको अपेक्षा मैले राख्न चाहन्छु। कतिपय ठाउँहरूमा मान्यज्यूहरूले नै कुनै भूमाफियाले जोतेको सरकारको नाममा ल्याउन खोज्यो भने यो त विभिन्न कारणबाट छुट भएको, यसलाई जोगाइदिनुहोस् भनेर नभनिदिनु होला। म यति मात्रै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
Hardik IVF and Fertility Center, where miracles come to life.
अब अर्को कुरो, यो बालुवाटार अनियमितताका जस्ता गिरिबन्धुका कुराहरू उठाउनुभयो, यो पटक पटक उठाउने बालुवाटारको मुद्दा अझै चलिरहेको हुनाले त्यसबारेमा अहिले नै यही गर्ने भन्ने भएको छैन। वास्तविक जनताले वास्तविक त्यहाँ पाउन पर्नेले पाउने हो, तर त्यो सरकारको जग्गा भएको हुनाले त्यसलाई पहिला यो मुद्दाको सबै कुरो टुङ्गो लगाइसकेपछि अनि कसरी अगाडि जाने भन्ने मन्त्रालयले आफ्नो अधिकारभित्र आइसकेपछि त्यसलाई कार्यविधि बनाएर अगाडि जान्छ। म यहाँहरूलाई भन्छु, यो गिरिबन्धुको भाषण धेरै गरिन्छ, यसलाई बढी प्रचारबाजी पनि गरिएको छ। जति प्रचार गरियो त्यति त्यो हुने काम नहुने र जसले अनियमितता गर्न छ त्यसलाई फाइदा हुने हुन्छ। म यो पनि अनुरोध गर्न चाहन्छु, गिरिबन्धुको सवालमा 51-52 सालमा सट्टीपट्टि गर्ने अधिकार दियो सरकारले, 61 सालमा चाहिँ सूर्यबहादुर थापाको पालामा बिक्री गर्ने अधिकार दियो। त्यहाँभन्दा यता गिरिबन्धुको बारेमा कतै केही प्रश्न बोलेको छैन, तर अहिलेको सरकार अनि त्यसमा पनि अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई मुछेर विभिन्न कुराहरू ल्याउने गरिन्छ। ती कुराहरू कहीँ छन् भने देखाउनुहोस्, मैले त्यहाँबाट प्रक्रिया अगाडि थालनी गर्छु। एउटा दोस्रो कुरो के छ भने नेपाल सरकारले तपाईँ हामीले बनाएको कानुन भनौँ न, हाम्रोभन्दा अघिल्लो पिँढीले बनाएको होला, तपाईँ हामीले बनाएको कानुन हो। त्यो कानुनले के भनेको छ भनेदेखि कुनै व्यवसाय गर्नको निम्ति नेपाल सरकारसँग स्वीकृति लिएर उसले राखेको छ भने त्यो जमिनमा त्यो व्यवसाय सञ्चालन गरिन्जेल चाहिँ उसले पाउँछ। त्यो व्यवसाय छोडेर अर्को व्यवसाय गर्न थाल्यो अथवा अर्कोतिर लान थाल्यो भने स्वतः सरकारको नाममा आउने व्यवस्था गरेको छ। गिरिबन्धु टी स्ट्रिटले अहिले टी नै व्यवसाय गरेको छ, त्यहाँ चिया खेती नै गरेको छ। त्यो गरिन्जेल तपाईँ हामीलाई बोल्ने अधिकार छैन। कहीँ अधिकार छ भने हेर यहाँनिर चलो बोल्नुहोस् भनेर ल्याउनुहोस्, मैले बोल्न तयार हुनेछु। त्यस कारण चाहिँ हामी मान्यहरू हो, मान्यहरूले सही कुराहरू उठान गरौँ। र अहिले जुन हल्ला आएको छ नि भूमाफियाले भोगचलन गरेको छ, तिनलाई जग्गा बाँड्ने भयो भनेर यहाँ प्रश्नमा अलिअलि इङ्गित त्यही कुराहरू पनि आयो। म तपाईँहरूलाई दावाका साथ भन्न सक्छु, म मन्त्रीको हैसियतले कुनै भूमाफियालाई जग्गा दिने या अहिले नयाँ ठाउँमा जग्गा दिने कहीँ कतै या विधेयकमा या यो भूमि समस्या समाधान आयोगको गठन आदेशमा या हाम्रो कार्यविधिमा कहीँ रहेछ भने मलाई देखाउनुहोस्, त्यसपछि बहस गरौँला। तर हामी समस्या समाधान गर्ने भएको हुनाले मान्यज्यूहरूले नि सकारात्मक पाटोबाट सोधिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।